एक्सन ल।
आज विशेष संवादमा माता सबिता आचार्यसँग हाम्रो विशेष संवादमा हामी छौँ र आज संयोगले माता सबिताको दिदीलाई पनि हामीले एकै साथमा भेट्न पाएका छौँ। उहाँ विशेष त धनकुटा बस्नुहुन्थ्यो र आज सबिता माता कहाँ आउनुभएको छ। यहाँहरूलाई स्वागत छ।
नमस्कार दाई, दुवैजनाको तर्फबाट।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुर।
अनि म प्रसङ्ग माताबाट अलिकति थोरै जोड्न खोज्छु। अब विशेष गरिकन एउटा अलौकिक शक्ति मातासँग छ भन्छन्, भूत भविष्य र वर्तमानको विषयमा यहाँको विश्लेषण हामीले गर्दै आयौँ र धेरै कुराहरू मिल्न गयो। अब यसै सन्दर्भमा रहेर अब माताजी पनि पहिला त धनकुटामै हुनुहुन्थ्यो, तपाईँ दिदीबहिनीहरू एकसाथमा हुनुहुन्थ्यो। मातालाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ? म माताको दिदीसँग चाहिँ सुरुमै प्रश्न गरेँ।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। माता, बहुचर्चित माता, अब स्वदेशमा विदेशमा सबतिर प्रख्यात हुनुभएको माता, मेरी प्यारी बहिनी सबिता सरु शर्मा आचार्य, सबैभन्दा पहिला मेरी बहिनी भनेर मान्छु म, होइन। त्यसपछि एउटा अलौकिक शक्ति आएको छ मेरी बहिनीमा। मैले उनको विद्वताको, त्यो अलौकिक क्षमताको कदर पनि गर्नुपर्छ। यस अर्थले माता भनेर पनि मान्छु म, आदर पनि गर्छु, होइन। कसरी बुझ्छु भन्दाखेरि चाहिँ मैले चाहिँ अहिले सम्झिँदाखेरि चाहिँ मेरो त्यो बच्चैदेखि सानैदेखि मैले चिनेकी, मैले देखेकी, अनि म सँगसँगै कतिपय कार्यक्रममा जाँदाखेरि, कतिपय मैले सञ्चालन गर्ने कार्यक्रमहरूमा पनि सहभागिता जनाउने तिनै सानी बहिनी सबिता भनेर चिन्छु र उनको प्रगतिमा पनि गर्व गर्छु।
ए हजुर पत्रकार पनि हुनुहुन्थ्यो?
हजुर, मैले
ए त्यो फिल्डमा कति वर्ष काम गर्नुभयो यहाँले?
सञ्चार क्षेत्रमा 8-9 वर्ष लगभग बिताएँ। अहिले पनि कहीँ कतै जोडिएकै छु छनलाई, तर पनि निरन्तरता अब जस्तो 10 to 5 भन्ने हुन्छ, फुल टाइमर भन्ने हुन्छ, त्यो चाहिँ छैन।
हजुर हजुर।
तर म पनि पहिला सञ्चार क्षेत्रमै थिएँ।
ए मैले हजुरलाई चिन्दा के भनेर सम्बोधन गर्न सक्छु? हजुरको परिचय।
मलाई नाम मात्रले अनुजा पराजुली भनेर सम्बोधन गर्न सक्नुहुन्छ।
ए अनि यहाँहरू दिदीबहिनी हुनुहुन्छ नि, यहाँहरूको पारिवारिक सम्बन्ध के कस्तो हो?
हजुर, हामी मामा फुपूका छोरी छौँ हामी। अनि अब एउटा कुरा चाहिँ आचार्य र पराजुली भनेपछि सगोत्री पनि छौँ
सगोत्री दुइटै साइनो छ मेरो
हजुर।
हाम्रो।
माइजूको, उहाँ अब आफन्त त्यो दुइटै मामा।
ए अहिले धनकुटामा के गर्दै हुनुहुन्छ यहाँ?
म आफूलाई पाल्ने एउटा पेसामा छु, त्यो पेसाको म सम्मान गर्छु।
ए हजुर।
यसै छ, ठिक छ,
भनेपछि यो पत्रकारिता क्षेत्रमा पछि पनि यहाँको प्रवेश हुन सक्छ या सक्दैन?
सक्छ एकदम। म अहिले पनि निदाएको बेलामा सपना देख्दा माइक्रोफोनसँगै खेलेको, होइन, मैले माइक्रोफोनसँगै सम्बन्धित स्टेज प्रोग्राम होस्ट गरेको या रेडियो नाटक गरेको यस्तै नै सपना देख्ने गर्छु, साँच्ची नै हो,
हजुर हजुर।
अब टेलिभिजनमा देख्न सक्नुहुन्छ
होइन। त्यो मसँग
ए
उहाँलाई,
एकदम
हजुर।
मेरो भविष्यवाणी अनुसार
छ मसँग।
ए हजुर। भनेपछि सबिता माताको भविष्यवाणी चाहिँ 100% नै मिल्छ भन्ने यहाँलाई लाग्छ कि प्रतिशतको आधारमा हेर्दा यहाँ के भन्नुहुन्छ?
काठमाडौँकै कुनै टेलिभिजन।
प्रतिशतको रूपमा मैले आकलन चाहिँ गर्नलाई सक्दिनँ, किनभने मैले अहिले अरूतिर पनि कसैलाई देखाउने गरेको छैन र बहिनीले चाहिँ आफैले पनि मलाई झट्ट हेर्ने बित्तिकै कहिलेकाहीँ आफैले थाहा, दिदी तिमीलाई त यस्तो भएछ नि, हामी खासमा तँ तिमी जे पनि सम्बोधन गरेर बोल्छौँ, उनले मलाई दिदी भनेर आदरै गर्नुपर्छ भन्ने म पनि मान्दिनँ। ऊ सबैकी सर्वप्रिय बहुचर्चित माता, मैले चाहिँ उनलाई तपाईँ नै भन्नुपर्छ भन्ने म पनि मान्दिनँ, किनभने ऊ मेरो प्यारी बहिनी हो, मेरो सानो बच्चा।
जस्तो यहाँसँग मेरो एउटा हजुर यहाँको मेरो एउटा जिज्ञासा, जस्तो बाल्यकालमा माता सबिता आचार्य र यहाँ दिदीबहिनी सँगै बस्नुहुन्थ्यो, खेल्नुहुन्थ्यो।
मैले हजुरलाई काटेँ यहीँनिर।
सबिता माता सानो छँदाखेरि उहाँको त्यति बेला चाहिँ उहाँको अहिलेको भनौँ न यो भविष्यवाणी गर्ने एउटा अलौकिक शक्ति चाहिँ त्यति बेलै त्यो सम्भावना देख्नुहुन्थ्यो या देख्नुहुन्थेन?
हजुर, बाल्यकालकै कुरा गर्दाखेरि चाहिँ बाल्यकाल बिताइसकेपछि म धनकुटामा कलेज पढ्न भनेर आउँदा म 10 कक्षामा पढ्दा होला सायद कलेज पढ्न, होइन।
14 वर्षपछि भेट भयो।
मेरो बुवा धनकुटामै एउटा सरकारी सेवामा कार्यरत हुनुहुन्थ्यो। अनि त्यहाँ आउँदाखेरि मैले सुनेको थिएँ बिगुत झऱ्यो अरे, के भयो, अलौकिक पो शक्ति के देखा पर्यो, खरानी जस्तो देखियो अरे नानी सुतेको सिरानको छेउपट्टि भनेर यस्तो यस्तो हल्ला सुनेँ कि मैले पहिला।
ए उहाँ बच्चा छँदैमा?
उनी पनि धनकुटामै, तिमी पनि धनकुटामै पढ्थ्यौ होइन नानु?
हो हो हो।
हो, त्यति बेला धनकुटामै पढ्थिन् उनी पनि। म पनि त्यहाँ आएको बेला सुनेँ, हामी हेर्न गयौँ, तर ठ्याक्कै त्यो बेला उनै सबिता हुन् भन्ने चाहिँ मलाई भएन कि खासमा।
हजुर
अनि कुन बेलादेखि हामी अझ निकट छौँ भने आजभन्दा लगभग 20 वर्ष अगाडि लगभगदेखि, जति बेला म पूर्वमा एकदमै प्रख्यात हो सप्तकोशी एफएममा आरजेको रूपमा कार्यरत थिएँ।
म 14-15 वर्ष।
अनि त्यो बेलामा हामी अब फोन इन प्रोग्राम पनि चलाउँथ्यौँ होइन, अफ the रेकर्डका प्रोग्रामहरू पनि चलाउँथ्यौँ नि त। अनि फोन इन प्रोग्राम चलाउँदाखेरि चाहिँ एउटा मेरी बहिनी भएर मात्रै होइन, एउटा राम्रो श्रोता हुन् कि सबिता बहिनी चाहिँ त्यो बेलादेखि नै पनि पत्रमित्र कार्यक्रमहरूमा पनि गर्नुपर्ने, अनि अन्य फोन इन प्रोग्रामहरूमा पनि फरमाइसका प्रोग्रामहरू पनि हुन्थे नि त, गीत बज्ने, आधुनिक गीतहरू बज्ने, चलचित्रका गीत जुनसुकै गीतमा पनि होइन।
पत्र मित्रता असाध्यै गर्ने, साथी धेरै,
हजुर।
त्यो कार्यक्रमको फर्मेटमा साथीलाई सम्झिने पनि हुन्थ्यो, सँगसँगै मन परेको गीत सुन्न पाउने पनि हुन्थ्यो। त्यस्ता कार्यक्रमहरूमा सहभागिता जनाउँदाखेरि चाहिँ अनि खासमा मलाई थाहा भएको भविष्यवाणी गर्ने अद्भुत कला छ, अलौकिक शक्ति छ सबितामा भन्ने हामीलाई सबै हामी जति कार्यरत साथीहरू थियौँ, मेरा सहकर्मी लगायत मलाई अलिक बढी थाहा भएको भनेको चाहिँ त्यो बेलामा हो कि खासमा। अनि फोन इन प्रोग्राममा सहभागिता जनाउँदाखेरि मैले उहाँबाटै थाहा पाएपछि सोधेको पनि थिएँ। अनि केही कतै हामीले पनि केही कुरामा चाहिँ अलिकति त्यो बेलामा हुन त सहयोग होइन, आफ्नो क्षमता त आफै आइहाल्छ होइन, तर सबिता हामीसँग जोडिँदाखेरि फोन इन प्रोग्राममा कुनै पनि कुरा राम्रो नै कुराको लागि पनि पब्लिसिटी त चाहिन्छ नि त होइन। अनि किनभने हामीले यहाँ तल चाहिँ गोङ्गबु चोकमै एउटा व्यवसाय गरौँ भनेर मान्छेले किन सोध्छ, भित्र गाउँमा नगरौँ भनेर किन सोध्छ भने प्रतिस्पर्धा छ, पब्लिसिटी पनि चाहिन्छ, मान्छेले देखुन् यहाँनिर व्यवसाय छ भनेर देखेपछि मान्छे आउँछन्, सजिलो हुन्छ भनेर हो नि त। त्यही थिम हामीमा बस्यो होला सायद। र सबितालाई हामीले सपोर्ट गर्नका लागि फोन इन प्रोग्राममा सहभागिता जनाउँदा ए साँच्ची तपाईँ त हामीलाई त थाहा थियो नि त, बिहान मसँगै मेरै घरमा सुतेको हुन्थिन् बहिनी, मसँगै मेरो छोरा म नानी हामी सँगै तिनजना एउटै बेडमा सुतेको हुन्थ्यौँ। मैले खाना पकाएर उनलाई खुवाएर घरमा छोडेर गएकी हुन्थेँ। मलाई फोन इन प्रोग्राममा फोन गर्थिन् होइन उनले, म जस्तै साथीहरूकोमा पनि। अनि हामीले सबैले भन्ने गर्थ्यौँ, ए तपाईँ त माता होइन, तपाईँ किन थाहा थियो नि त, उनमा आइसकेको थियो क्या, धेरैजनाको हातहरू हेर्ने भिड हुन्थ्यो। मेरै घरमा महिनौ बसेर तन्दा कतिवटा फाटेको छ कि
पत्रिकामा धेरै
ए उहाँले हात पनि हेर्नुहुन्थ्यो
हातै हेर्ने त्यति
हात जस्तो क्या अनुहार हेर्ने होइन।
त्यति बेला? ए ए ए
अब अहिले पनि कहिलेकाहीँ यसो गर्दा मैले देखेँ, म यहाँ हिजो आएँ होइन घरमा आउँदा अनुहार सबै फेस रिड गरिसकेपछि तपाईँ हात देखाउनुहोस् त यसो मात्रै परबाट क्या नछोइकन, मान्छेहरूले अब फेरि हस्तरेखा फेरि हेरेर होइन, त्यस्तो होइन।
10 बजे म टच गर्दिनँ।
अनि तपाईँले चाहिँ यस्तो गर्नुहुन्छ नि होइन भनेर हामी भन्थ्यौँ। अनि फोन इन प्रोग्राममा कति साथीहरू जोडिनुहुन्थ्यो, सुन्नुहुन्थ्यो नि त। अनि त्यो सञ्चार क्षेत्रले पनि केही हदसम्म हामी पुल बनेर केही सहयोग गऱ्यौँ कि जस्तो लाग्छ अहिले पनि मलाई के त्यो बेलाकी सबिता बहिनी सम्झिन्छु म चाहिँ।
हस्, यहाँलाई धन्यवाद।
हजुर।
म माता सबितातिर प्रवेश गर्न चाहन्छु।
हस्, thank you.
त्यो सक्यो, उहाँलाई हटाउँ। अब उहाँ सिङ्गलमा सिङ्गल लिने हो क्या, होइन?
ए ए ल।
फेस तपाईँको त के कस्तो क्लियर आएको छ यार।
ए हो।